चलचित्र पुजार सार्की हेरेर फर्किनु भएको नेकपा एमालेका अध्यक्ष अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अभिनेता पल शाहले यसरी सम्बोधन गरेका छन्। पछिल्लो समय चर्चामा रहेको दुई चलचित्रलाई हेरेर फर्किनु भएपछि केपी शर्मा ओलीले यसरी दुवै चलचित्रलाई सम्बोधन गर्नुभएको थियो। त्यसै बीचमा यति बेला पल शाहले केपी शर्मा ओलीलाई लक्षित गरेर सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका छन्। सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ज्यू, यहाँले हलमा सफलताको साथ प्रदर्शन भइरहेको दुई नेपाली फिल्महरूलाई यति बेला शुभकामना दिनुभएको रहेछ। नेपाली फिल्मप्रति यहाँले देखाउनु भएको यो श्रद्धाबाट हामी एकदमै पुलकित छौँ। जय नेपाली चलचित्र भनेर यति बेला अभिनेता पल शाहले केपी शर्मा ओली लक्षित स्ट्याटस लेखेका छन्। त्यस्तै केपी शर्मा ओलीले उक्त चलचित्र हेरेर फर्किसकेपछि दुवै चलचित्रलाई यति बेला शुभकामना देख्दै उहाँले लेख्नु भएको थियो, नमस्कार, आज शनिबार, धेरैले फिल्म हेर्नु भएको होला, हेर्दै गर्नुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। शनिबार भएर म पनि अलिकति फुर्सदिलो भएको थिएँ। युवा पुस्तामा नयाँ कलाकारहरूको अभिनय गर्नुभएको दुई चलचित्रमध्ये पुजार सार्की र फर्की फर्कीको प्रारम्भिक रिभ्यू यति बेला मैले पनि पाएको छु र मैले पनि हेरेर पाएँ, फर्केर पढ्न पाएको छु। कलाकारहरूले अभिनय निकै राम्रो र बेजोड गरेको सुनेको छु। विषयवस्तु पनि अब्बल उठाएको भएकोले यति बेला युवा टिम सबैलाई समय मिल्ने म पनि चलचित्र हेर्नेछु है भन्दै यति बेला शुभकामना व्यक्त गर्नुभएको छ। उसो त केपी शर्मा ओलीको यो स्ट्याटसलाई यति बेला धेरैले सेयर पनि गरिएको पाइएको छ। नेपाली चलचित्र पुजार सार्की र फर्की फर्कीलाई लिएर उहाँले देखाउनु भएको र नेपाली सिने क्षेत्रलाई माया गर्नुभएको स्ट्याटसलाई यति बेला धेरैले सेयर गर्दै यसलाई सकारात्मक ढङ्गबाट लिएको छ। उसो त केपी शर्मा ओली पनि फिल्म हेर्न जाने सम्भावना बेसी देखिएको छ। दर्शकमाझ निकै लोकप्रिय मानेका चारजना स्टारहरूको दुईवटा चलचित्रलाई यति बेला उहाँले शुभकामना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लेख्नुभएको त्यो स्ट्याटस लगत्तै फेरि यता अनमोल केसीले पनि लेखेका छन्, आदरणीय हामी सबैका राष्ट्रिय बा अर्थात् केपी बालाई मुरीमुरी धन्यवाद, नेपाली चलचित्रलाई सधैँ माया गर्नुभएकोमा हामी आभारी छौँ भनेर यति बेला अनमोल केसीले पनि उहाँलाई स्ट्याटस लेखेका छन्। यो स्ट्याटसले यति बेला के सन्देश दिन्छ भने नेपाली सिने क्षेत्रलाई पोलिटिक्स र पोलिटिक्सलाई नेपाली चलचित्र निकै अपरिहार्य रहेछ भन्ने कुरालाई प्रश्न देखाएको छ। दुवै चलचित्र हेर्नलाई यति बेला आम दर्शकलाई आह्वान समेत केपी शर्मा ओलीले गर्नुभएको छ। त्यस्तै चलचित्रलाई शुभकामना दिने क्रममा युवराज कार्की लेख्नुहुन्छ, यो पटक अनमोल केसीलाई तीनवटा हिरोले मिलेर गाह्रो पार्ला जस्तो छ है। पल शाहको कारण सबै दर्शकहरू यता ओहिरिएको भिडियोहरू आउन थालेको छ। पल राख्नु नै दिनेश राउतको चलाखी तथा फिल्म सफल हुनु हो भन्छ, म चाहिँ मान्दिनँ। खै म चाहिँ अनमोल र पल दुवैजना बराबर मान्छु। उनीहरू दुवैले एकअर्काप्रति देखाएको माया र सम्मानको खुलेर यति बेला प्रशंसा गर्दछु। यसकारण पनि यी दुवै फिल्मलाई मेरो तर्फबाट शुभकामना। अहिले सबै यी दुई भाइहरूको फिल्म हेर्न अवसर मिलेको छ, तसर्थ म चाहिँ यसपालि दुवै फिल्म हेर्नेछु अनि हेरेपछि प्रतिक्रिया दिउँला। सबैको जय होस्, जय नेपाली सिनेमा भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। पछिल्लो समय दुवै युवाहरूको आफआफ्नो जमात भए पनि सबैले यति बेला एकले अर्कोलाई आरोप भन्दा पनि हातेमालो गर्दै अगाडि बढ्नुपर्ने सन्देश पछिल्लो समय एकदमै धेरै आइरहेको देख्न सकिन्छ। उसो त चलचित्र पुजार सार्कीलाई लिएर दर्शक जति धेरै कौतूहलता बनाइरहेको छ, युवा पुस्तामाझ अर्का नायक पनि मानिएको छ, अर्थात् मेगा स्टारको ट्याग पाएका अनमोल केसीको चलचित्र फर्की पनि उत्तिकै राम्रो भएको प्रशंसा पाइरहेको छ। दर्शकले यति बेला शनिबारको दिन भने दुवै चलचित्रलाई उत्तिकै माया गरेको देखिन्छ र हल हलमा पनि दर्शकको चाप उत्तिकै देख्न सकिन्छ। दर्शकले दुवैजना स्टारलाई उत्तिकै मानेका छन्। विशेष गरी नेपाली चलचित्रका स्टार भन्दा पनि चलचित्रले दिन खोजेको सन्देशलाई यति बेला दर्शकले प्राथमिकताका साथ राखेको देख्न सकिन्छ। चलचित्र पुजार सार्की र फर्की फर्कीमा यति बेला सबैको कमेन्ट निकै राम्रो आइरहेको छ भने फिल्म हेरेर फर्किसकेपछि प्रतिक्रिया पनि सकारात्मक देख्न सकिन्छ। चारैजना स्टार मानेका अभिनेता पल शाह, प्रदीप खड्का र आर्यन सित्ते र अनमोल केसी यति बेला दर्शकमाझ लोकप्रिय नायकको रूपमा चिनिँदै आइरहेको छ। उनीहरूको छवि युवा पुस्तामा निकै लोकप्रिय रहेको छ। त्यति मात्र होइन, आफ्नो फिल्म प्रदर्शनमा आएदेखिकै यति बेला कलाकारहरूलाई हल हलमा पुगेर दर्शकमाझ खुसी साट्न भ्याइ नभ्याइ परेको छ। चलचित्रले अन्य दिनभन्दा शनिबार अझ धेरै व्यापार गर्ने भएपछि यति बेला निर्माण टिम नै लागि परेको देखिन्छ। उसो त आज अनमोल केसीसँग प्रदीप खड्काको पनि भेटघाट भएको एउटा भिडियो निकै भाइरल भइरहेको छ। दुवैजनाको चलचित्र फरक फरक भए पनि एक अर्काको मुटु साटासाट भने त्यहाँ प्रष्ट रूपमा देखिन्छ। दर्शकले अति नै मन पराएका नायकहरू आफआफ्नो ढङ्गबाट आफआफ्नो छवि बनाउन सफल भएको छ भने सबैजनाको आफ्नो छुट्टै फ्यान फलोस रहेको छ। तसर्थ चलचित्र दुवैलाई माया गर्नेमा यति बेला विश्वस्त देखिएको छ। निर्माण टिमले आशा लाग्दो चलचित्र बनाएको छ र दर्शकलाई यति बेला भ्रम भन्दा पनि सन्देशमूलक चलचित्रमा यति बेला विश्वास गरिने एउटा पाटो देखिएको छ। चलचित्र पुजार सार्कीले जातीय विभेद विरुद्धको सङ्घर्षको कथा बोलेको छ भने त्यसमा झन्डै 45-46 सालको जनआन्दोलन सँगसँगै त्यसले ल्याएको परिवर्तन र केही समय अगाडि प्रेमकै कारण मृत्युमा मुखमा पुग्नु परेको नमराज विकको कथालाई पनि पुजार सार्कीले उजागर गर्न खोजेको छ भने त्यसभित्रलाई बाहुन, छेत्री, मगर र दमाईको भूमिकालाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा पल शाहको महत्त्वपूर्ण भूमिका, साथै समाजमा घटेको घटनालाई दर्शकमाझ कसरी ल्याउन सकिन्छ र त्यसको सन्देश के हो, त्यस्ता विकृतिलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने सन्देशमूलक चलचित्र हो पुजार सार्की। त्यसै समाजमा सँगै घटेको अर्को घटनालाई युवा पुस्ता र सहरी क्षेत्रमा कसरी विकृति हुन्छ र परिवारमा कसरी प्रेमलाई स्वीकार गर्नुपर्छ भन्ने चलचित्र हो यता फर्की फर्की। दुवै चलचित्रले आफ्नो ढङ्गबाट सकारात्मक सन्देश दिएको छ भने यति बेला तीनवटा स्टारसँग सिङ्गल भिडेका अनमोल केसीको लागि खुसीको कुरा के छ भने तीनवटा भन्दा उनी सिङ्गल लड्दा उनको लागि यति बेला चौतर्फी तारिफ हुने बाटो देखिएको छ। तर यद्यपि दर्शकले कुन चलचित्रलाई बढी प्राथमिकता दिन्छ र कुनको सन्देश के छ महत्त्वपूर्ण भन्ने कुरालाई हेर्ने बाटो भने फरक देखिएको छ। दुवै चलचित्रको सन्देश सकारात्मक भए पनि यसलाई दर्शकले हेर्ने बाटो भने फरक फरक देखिएको छ। यति बेला विशेष गरी नेपाली समाज र नेपाली सिने क्षेत्रमा निकै चर्चामा रहेको दुवै चलचित्र पुजार सार्की र फर्की फर्कीलाई ठुला ठुला कलाकारदेखि चर्चित अनुहारले समेत हेरेर आफ्नो प्रतिक्रिया दिइसकेका छन्। दुवै चलचित्रको सन्देश राम्रो छ र अभिनयमा पनि सबैको निखारता आएको यति बेला अड्कलहरू गरिन थालेको छ। दर्शकले एकपछि अर्को हलमा उत्तिकै चाप बढाइरहेको छ भने पहिलो, दोस्रो र तेस्रो दिनमा आउँदा पनि दर्शकको चाप भने कमी भएको छैन। कतिपयले त चलचित्र अत्याधिक मन परेकै कारण चलचित्र दोहोऱ्याएर गएर हेरेको पनि प्रतिक्रिया दिइरहेका छन्। जे होस्, स्टारले भन्दा पनि निर्देशकले निकै राम्रो मेहनत र निखारताको काम गरेका छन् भने यति बेला पात्रहरूले पनि आफ्नो अभिनयलाई निकै मेहनतसाथ काम गरेको त्यो हल हलमा पुगेका दर्शकले यति बेला प्रस्ट्याइरहेका छन्। चलचित्रलाई यति बेला मेहनतसाथ काम गरेको र दुवै चलचित्रको सकारात्मक ढङ्गबाट प्रतिक्रिया आउन थालेपछि यति बेला आम जनता पनि खुसी रहेका छन् भने नेपालका चर्चित अर्थात् नेपालका पूर्व प्रधानमन्त्रीको हैसियत बनाइसक्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लेख्नुभएको स्ट्याटसले चलचित्रलाई माया गर्नुपर्ने प्रश्न देखिएको छ। नेपालीहरू विभिन्न बाहिरका देशका चलचित्रलाई अत्याधिक माया गर्छन् तर नेपाली सिने क्षेत्रलाई माया गर्दैनन् भन्दै गर्दा यति बेला नेपालीहरूले हलहलमा देखाएको त्यो प्रतिक्रिया भने निकै सकारात्मक छ। अब चक्लेटी अनुहार होइन, अभिनयलाई विशेष प्राथमिकता दिनुपर्छ अनि विषयवस्तु उठाउँदा त्यसलाई पोख्त ढङ्गबाट अभिनय गरेर ढाल्नुपर्छ भन्ने कुरा यति बेला नायक तथा कलाकारहरूलाई पनि यसको चुनौती छ भने चलचित्र बनाइसकेपछि दर्शकले हेरेर माया गरिदिनुपर्छ भन्ने नेपाली जनतालाई पनि यति बेला यो दबाब परेको छ। तपाईँ हामीले दिएको जानकारी र पछिल्लो समय चलचित्र पुजार सार्की या फर्की फर्की कसको कमेन्टमा धेरै केन्द्रित हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जिज्ञासा लेख्न नबिर्सनुहोला।